दैलेख जिल्लामा मेरो पहिलो कार्यक्रम पनि हो। यो कार्यक्रममा मलाई जुन प्रमुख अतिथिको स्थान दिएर यस कार्यक्रममा आज मलाई आफ्नो आतिथ्य ग्रहण गर्न चाहिँ जुन अवसर दिनुभयो, त्यसको लागि म दैलेख जिल्ला नेपाल कर्मचारी युनियनलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। र आज नेपाली कांग्रेसको 14औं अधिवेशन सम्पन्न आज वडादेखि लिएर प्रदेश हुँदै हामी जिल्ला हुँदै आज हामी केन्द्रको अधिवेशन पनि सुसम्पन्न गरेका छौँ। र त्यसको लगतै हाम्रो लोकतन्त्रको सुन्दरता, लोकतन्त्रको पक्ष जुन आज नेपाली कांग्रेसले आफ्नो अधिवेशनलाई सम्पन्न गर्दै गर्दाको अवस्थामा आज हामीले शुभेच्छुक तथा भारतीय सङ्घ सङ्गठनहरूको पनि अब चाहिँ हाम्रो अधिवेशनहरू सम्पन्न गर्नको लागि आज हामी जुन यस दैलेख जिल्लामा यस कार्यक्रममा चाहिँ समावेश भएका छौँ। म हिजो नेपाली कांग्रेसका महाधिवेशन हुँदै र आज नेपाली कांग्रेसको जेठो संस्था नेपाल महिला संघको अध्यक्षको रूपमा थिए भने आज म यस 14औं अधिवेशनले मलाई जुन एउटा दैलेख जिल्लाको यो क्षेत्र नम्बर 1 को म चेली, दैलेख क्षेत्र नम्बर 2 को म बुहारीको हैसियतले आज एउटा तपाईहरुको माया र ममताको कारणले गर्दाखेरि यस दैलेख जिल्लामा केन्द्रीय सदस्यको हैसियत लिएर म आज यस तपाईहरुको मञ्चमा उपस्थित भएको छु। हुन सक्ला मेरो बोलीमा र मेरो शब्दहरूमा कुनै त्रुटिहरू हुन सक्ला, त्यसमा यहाँहरूले आफ्नै नेपाली कांग्रेसका नेता, नेपाली कांग्रेसका यसै दैलेख जिल्लाका हामीले उत्पादन गरेका एउटा चाहिँ कार्यकर्ता भनेर सम्झिदिनुहुनेछ र माफी पनि दिनुहुनेछ भन्ने चाहिँ मैले त्यो महसुस गरेको छु। पक्कै पनि हो, नेपाली कांग्रेसको अहिले निर्वाचन भइसकेपछि दुईटा चाहिँ मिटिङहरू बसिसकेको छ र हामी धेरै कुरामा लटपटिरहेका छौँ। किनभने अहिले यो हाम्रो नयाँ संविधान र नयाँ अहिले हाम्रो जुन संरचना छ त्यो संरचनाको कारणले गर्दाखेरि अहिले धेरै साथीहरूले भन्नुभयो हाम्रो नियम नीतिहरू, हाम्रो ऐनहरू चाहिँ ले गर्दाखेरि चाहिँ हामीले स्पष्ट साथ रूपमा चाहिँ हामीले कामहरू गर्न सकेका छैनौँ भनेर जुन यहाँहरूले आवाजहरू उठाउनु भएको छ र मैले आफ्नो ठाउँबाट र मैले आफूले सक्ने चाहिँ यस दैलेख जिल्लाको मात्रै नभएर हरेक ठाउँहरूको लागि मैले हिजो गरेको मेरो आफ्नो कर्मथलोलाई चाहिँ र जुन मैले आफूले गरेको जुन कामहरू छन् त्यो कामलाई चाहिँ कहिल्यै पनि बिसाउनेको रूपमा चाहिँ कहिले पनि नलिएर सधैँभरि अगाडि भएर यस जिल्लाको हकमा निरन्तर रूपमा चाहिँ समृद्ध र दैलेखको लागि म सधैँ अग्रसर भएर हिँड्न पनि चाहन्छु। तपाईँहरूले राम्रो काम गरिरहनु भएको छ, तपाईँहरू जति अध्ययनशील कोही छैन। हामी नेताहरू बाहिर फ्याँक कुरा मात्रै गर्छौँ, तर तपाईँहरूले अध्ययनशील कुराहरू गर्नुहुन्छ। तर ती तपाईँहरूले काम गर्दै गर्दाखेरि त्यो काम गर्दाखेरि बिगार्न चाहिँ हामी नेताहरूले भन्दाउँदाहरूले हामीले बिगारिरहेका छौँ भन्ने मलाई लागिरहेको छ। किनभने कानुनी रूपले पनि त्यो काम हुन सक्दैन भनेर कर्मचारीहरूले भन्दै गर्दाखेरि पनि मैले मेरो मान्छे बनाउनको लागि नेपाली कांग्रेसभित्रका कर्मचारीहरूलाई पूर्व र पश्चिम फाल्ने जुन चलन छ त्यसबाट हामी नेताहरू पनि सुर्दिन जरुरी छ। किनभने हामीले जुन म हेर्दै गर्दै मैले चाहिँ दैलेख जिल्लामा हेरेको छु, हुन सक्छ केन्द्रीय कार्य समिति हुँदै आज हामीले नेपाली कांग्रेसभित्र चाहिँ आज हामीले देखेका छौँ नेपाली कांग्रेसलाई अडेस लगाउनको लागि एउटा रक्त सञ्चार दिनको लागि जुन हामीसँग शुभेच्छु भारतीय सङ्गठनहरू आज हामीसँग उपलब्ध हुनुहुन्छ। यसमा चाहिँ म हिजोको दिनमा नेपाल महिला सङ्घको अध्यक्ष थिएँ, तर त्यो नेपाल महिला सङ्घको अध्यक्ष हुँदै गर्दाखेरि हाम्रो ट्रेन्ड के थियो भने मैले अझैसम्म पनि मेरो महिला सङ्घको सदस्यहरू को को भन्ने कुरा मैले बुझेको छैन। किन छैन तपाईँहरूलाई म यथार्थ त्यो कुरा मैले भन्नुपर्छ। किन भन्नुपर्छ भने हामी लिडर हौ, हामी लिडरसिप गर्दै गर्दाखेरि कुनै पनि सङ्घ संस्थालाई फङ्सनमा चाहिँ काम गर्न दिनुपर्छ, हात खुट्टा चाहिँ बाँधिदिनु हुँदैन। त्यसकारणले के हो भने हामीले त्यो कमिटी बनाउँदै गर्दा स्लिपको भरमा बनायौँ। आज त्यो स्लिपमा भरमा बनाउँदाखेरि फुल कमिटीको मिटिङहरू बस्न सकिरहेको अवस्था थिएन र छैन पनि।
त्यो भोलि बिहान यो निजामती कर्मचारी सङ्घमा चाहिँ त्यो किसिमको चाहिँ बाध्यता नआओस्। काम गर्ने मान्छेलाई पद चाहिँदैन, जुनसुकै ठाउँमा पनि उसले चाहिँ सक्रिय भएर लाग्यो भने, उसको मन मुटुबाट चाहिँ उसले लाग्यो भने उसले हरेक ठाउँमा गएर काम गर्न सक्छ भन्ने मलाई लाग्छ। सङ्घले पनि काम गर्न सक्दैन, स्वास्थ्य सेवा सङ्घले पनि काम गर्न सक्दैन। जुन कुरा अहिले यहाँ धेरै चाहिँ ट्रेड युनियनका कुरादेखि लिएर धेरै कुराहरू आइसकेका छन् र मैले अबको दिनमा जुन दैलेख जिल्लामा मैले आफूले गर्न सक्ने काम कर्तव्यबाट कहिल्यै विमुख हिजो पनि मैले भएन र भोलि बिहानको दिनमा चाहिँ मैले आफ्नो काम कर्तव्यको लागि अगाडि बढ्दै गर्दाखेरि यहाँहरूको साथ र सहयोग, जसरी साथ र सहयोग रहेर म यहाँ आज केन्द्रीय सदस्यको हैसियतले यहाँ उभिएर तपाईँहरूको अगाडि बोल्दैछु। पक्कै पनि यो हैसियतमा पुर्याउनको लागि र बोल्न अन्य पनि कामहरू चाहिँ गर्नको लागि र दैलेखको हितमा चाहिँ काम गर्नको लागि यहाँहरूले जुन चाहिँ अप्ठ्यारा परिस्थितिहरू आएको बेलामा सीता राणालाई गुहार्नुभयो र मैले त्यो काम गर्न सक्ने अवस्थाहरू रह्यो भने यहाँहरूको कामप्रति म कहिल्यै पनि पछाडि पर्ने छैन। तपाईँहरूको साथ, सल्लाह, सुझाव बिना चाहिँ म कहिले पनि अगाडि चाहिँ बढ्नको लागि म तपाईँहरूको साथ सहयोग लिएर मात्रै अगाडि बढ्नेछु।